त उपचार ठिकै थियो है, ठिकै थियो। अब उपचार ठिकै गर्नुभएको थियो, केयर ठिकै थियो, केयर नगरेको होइन, केयर गर्नुभएको थियो, राम्रो थियो, नराम्रो कुरा होइन। बिचमा के भयो भनेपछि यति नै हो, कसैको रिस पोख्नुभयो कि डाक्टर साहबले कि त त्यो भन्नु भनेर भनेको यति नै के हो भनेपछि मैले सोधेँ है, डाक्टर साहबले के भन्नुभएको थियो भनेपछि ल बाहिर लिएर राख्नुहोस् है, हजुरको बिरामी बाहिर लिएर राख्नुहोस्, अनि बाहिर लिएर राख्दा हुन्छ भन्नुभयो। मैले यतिसम्म पनि कुरा राखेँ। अनि डाक्टर साहब कसरी बाहिर लैजानु, यहाँको गाउन लगाएको छ, प्यान्टी समेत लाउनु मिलेको छैन, मैले कसरी बाहिर लैजानु, कहाँ लिनु, होटलमा कोठा दिन्न भनेर यतिसम्म कुरा राखेँ। अनि डाक्टर साहबले भन्नुभयो ल हजुरलाई बाहिर काहीँ काठमाडौँ बस्ने ठाउँै छैन के हो, काहीँ मिल्दैन है। भोलि न एक दिन अब त्यो पानी खुट्टाको अब मासु टालिसकेको थियो भने खुट्टाको पानी झरिराखेको थियो, झरिराख्दा डाक्टर साहब सन्चो हुन्छ कि हुन्न, के होला कस्तो होला भनेर सोद्धा ल बाहिर लिनु भनेको धेरै भइसक्यो र हजुरको बिरामी लिनुहुन्न, ल सन्चो हुन्न, के गर्नुहुन्छ, यति नै भन्नुभयो। त्यही मात्र कुरा बिग्रेको हो, अरू केही पनि होइन। त्यहाँसम्म त उपचार राम्रो थियो।
अहिले के छ?
अहिले चाहिँ कस्तो छ उपचार?
अहिले उपचार ठिकै छ भनौँ।
सन्तोषजनक।
हजुर।
अहिले कुनै
अब के गरिदियो हुन्थ्यो त तपाईँलाई?
समस्या।
अब उहाँले त यो बिरामीको जिम्मा लिइसक्नु भएको छ होइन हस्पिटलले, अब जस्तो कि बिरामीले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जे होस् सन्चो गराइनु पर्नु पर्यो।
त्यही हो।
त्यही नै हो।
पहिलेको जसरी अब सन्चो हुन्छ हुन्छ भन्ने, अनि पछि डक्टरले अर्कै कुरा गर्ने, पेसेन्टलाई हुन्छ नि अब त्यस्तो राम्रोसँग केयर नै नगर्ने।
त्यही मिसकम्युनिकेसन कुरा के गर्ने, मिसइन्टरप्रिटेसन।
आएर डक्टरले अब बिरामीको चेक गर्ने अनि यो औषधिहरू लेखेर दिने, त्यस्तो काम
मिसइन्टरप्रिटेसन।
त्यो भइसक्यो अब त।
मिसइन्टरप्रिटेसन हो त्यो चिज चाहिँ।
यति भन्छ त्यति अब त्यो औषधि लेखेर दिने मात्रै, त्यो हेर्ने मात्रै होइन नि। अब पहिले जस्तो गरेर उपचार गर्नुभएको थियो त्यस्तै गरेर अहिले पनि उपचार गर्नु पऱ्यो, राम्रोसँग हेर्नु पऱ्यो, बिरामीसँग गएर राम्रोसँग बोल्नु पऱ्यो, के भएको छ कस्तो भएको छ, केही पनि बोलेर पनि बिरामी हट्छ नि, त्यति गएर हेरेर मात्र फर्काएर हट्दैन नि बिरामी। केही पनि बोलेर बिरामीलाई सल्लाह दिएर बिरामी हट्ने हो, त्यतिकै हट्ने बिरामी त होइन नि।
ठिकै छ।
हामीले सुम्झाउन नसके बिरामीलाई उहाँले सुम्झाउनु पऱ्यो। ल मैले रिसले भन्यो, यति हुने पनि थिएन, उहाँले के हो भनेपछि ल मलाई त्यो दिन रिस थियो, यस्तो रिस थियो, यस्तो रिसले हजुरलाई बोलेको हो, मैले बोलो भनेर बोलेको होइन, त्यो आयो भनेर भनिदिएको भए यतासम्म पुग्ने पनि थिएन। यो हो नि।
प्रतिमाजी, कति खर्च भयो अहिलेसम्म? खर्च कति भइसक्यो?
अहिलेसम्म खर्च त 12.5 थियो कि अस्तिसम्म 13 लाख पुगिसकेको छ।
लगभग पुगिसक्यो।
हजुर।
सुरुमा चाहिँ के भनेर ल्याउनु भएको तपाईँले, कुन बिरामी भनेर?
कुन बिरामी भन्नाले सुरुमा त खुट्टा फुल्लेको थियो र खुट्टा फुल्लिएर त्यो फोका फोका आएको थियो र पोल्ने जस्तो फोका थियो। ल्याउँदा ल्याउँदै फोका पनि घरबाटै उठ्यो आएको फोका होइन, सुन्निएको मात्र, हल्का सुन्निएको, घुँडा सुन्निएको मात्र थियो। बाटोमा फोका आयो कि र फोका आउँदा आउँदै माथि माथि यहाँसम्म सरेको थियो। सर्दा अब यहाँ ल्याउँदा देखाउँदा ल अब सुगर हो भन्नुभयो। त्यो सुगर हो भन्दा औषधि गर्दा गर्दा अब त्यस्तो मासु त्यो खुट्टाको मासु त्यो खुट्टा फुटेर पनि अब खुट्टाको मासु सर्यो भनेर त्यो मासु पनि हल्का टाँसेर फाल्नुभयो के र फालेर अर्को खुट्टाको मासु हाल्दा पनि बसेन। त्यही मासु नबस्नाले मैले सोधेको हो, मासु किन बसेन, मासु अब काटेर अर्को खुट्टाको मासु काटेर अर्को खुट्टामा हाल्दा त बस्नु पर्ने, किन बसेन डाक्टर साहब भनेर सोद्धा उहाँको बसेन, त्यस्तो आयो। त्यही नै हो, अरू केही पनि होइन।
हार्दिक स्वागत गर्छु, किनभने अघि उहाँले भनिसक्नु हाम्रो सानो नोटिसमा यहाँबाट आइदिनु भयो। यसै पनि नर्भिक हस्पिटल आज 22 वर्ष पार गरेर यो ठाउँमा आएको, यहाँहरू सबैको सहयोगले, यहाँहरूको शुभकामनाले, यहाँहरूको सदिच्छाले यहाँ पुगेको हो र यसलाई अझ अगाडि बढाउने काममा यहाँहरूको सदैव सहयोग गर्नेछ भन्ने कुरा नर्भिकले जहिले पनि मानेको छ र त्यही आधारमा आज नर्भिक यहाँ आउन सकेको अवस्था पनि यहाँले गर्दै निश्चय पनि यो अहिलेको हाम्रो गेट टु यो अहिलेको भेला चाहिँ नि यो कसैप्रति आक्षेप लगाउने वा केही चिज भन्ने चिज चाहिँ होइन, हामी सबै क्लियर हो। निश्चय पनि एउटा नर्भिक हस्पिटल उपचार गर्ने संस्था हो र यहाँ करिब यो कार्तिक 15 गते यहाँ आउनुभएको हो र उहाँको उपचारमा संलग्न डाक्टर साहब पनि हुनुहुन्छ र उहाँको एउटा परिवार पनि हुनुहुन्छ र उहाँ सबै र जुन किसिममा उहाँ आउनुभयो त्यसपछि उहाँको क्रमिक रूपमा उपचार हुँदै गयो र निश्चय पनि त्यो उपचार त्यही सही उपचारहरू थिएन र उपचार हुँदै जाँदाखेरिमा केही किसिमको मिसअन्डरस्ट्यान्डिङ भएर न्युजहरू आए बाहिर र त्यो आउने बित्तिकै निश्चय पनि एज ए म्यानेजरको हिसाबबाट मैले थाहा पाउने बित्तिकै हामी पनि गरेँ के भयो त उहाँलाई भन्ने कुराहरू गरेँ र गरिसकेपछि कन्टिन्यू अस्पतालमा उहाँको उपचार अहिले पनि कन्टिन्यू छ र मलाई आशा र विश्वास छ निश्चय पनि उहाँको जुन किसिमको रोग उहाँलाई लागेको छ त्यो रोगमा उपचार गर्न चाहिँ नि सम्बन्धित डक्टर र नर्भिक हस्पिटल सक्षम हुनेछ, सम्भव हुनेछ भन्ने मलाई विश्वास आशा लागेको छ।
ट्रिटमेन्ट गर्दै गयौँ र त्यसपछि उहाँको जुन रगतको नलीको अवस्था, बाँकी अरू अवस्थाहरू हेर्न हामीले विभिन्न अरू जाँचहरू गरेर हेऱ्यौँ, जसमा चाहिँ नि उहाँको रगतको सञ्चालन सबै शिरा र धमनी दुइटैको सञ्चालन एकदम राम्रो अवस्थामा भेटियो। त्यहाँ कुनै किसिमको ब्लकेजहरू नभएको हुनाले उहाँको खुट्टा कुहिएर जाने अवस्थामा थिएन। र यो फेरि कस्तो किसिमको इन्फेक्सन भयो भने जसलाई चाहिँ मेडिकल टर्ममा भन्दाखेरि यसलाई नेक्रोटाइजिङ फसाइटिस भन्छन्, जुन डायबिटिज उहाँ चाहिँ नि चिनीको समस्याले पीडित हुनुहुन्थ्यो, जुन उहाँलाई पहिले थाहा थिएन र जसको कारणले गर्दाखेरि यो समस्या बल्झिएर आउनुभएको हो। र त्यस अनुसारको उहाँलाई सुरुमा हामीले इन्सुलिनमा राख्यौँ र इन्सुलिनले सुगर कन्ट्रोल हुँदै गयो हुँदै गयो र अहिले हाल चाहिँ नि उहाँ अब इन्सुलिन लिनु नपर्ने अवस्था र ट्याब्लेट खाएर उहाँले आफ्नो डायबिटिज कन्ट्रोल गरिराख्नु भएको छ। र यसरी नै घाउ सफाइ गर्दै गयो, एन्टिबायोटिक त्यही अनुसार जाँदै गयो र हामीले बिचमा कुनै किसिमको पनि इन्टरभेन्सन गरेनौँ भने मतलब अपरेसन गरेनौँ, किनभने यो हाम्रो एक्सपिरियन्स अनुसार के छ भने यदि हामीले उहाँलाई अपरेसन गर्ने कोठामा तुरुन्तै लगेर गर्ने हो भने उहाँको भएभरको खुट्टा यहाँ माथि तिघ्रादेखि तल खुट्टासम्मको छाला सबै निकालेर फाल्नुपर्ने अवस्था हुन्थ्यो यदि हामीले त्यसलाई सुरुमै गरेको भए। त्यसलाई कुर्यौँ, किन कुर्यौँ भनेदेखि जति बग्छ, जति आफै त्यो स्किन जुन मर्छ जसलाई नेक्रोसिस भनिन्छ, स्किन नेक्रोसिस जति हुन्छ त्यतिसम्म हुन दिने र त्यसपछि अनि त्यसलाई हटाएर अनि बाँकी छाला टाँस्ने काम गरौँ भन्ने त्यो हाम्रो सल्लाह भयो र त्यही अनुसारले हामी अगाडि बढ्दै गयौँ। र अहिले 1/3 जुन 1/3 पोर्सन चाहिँ नि हामीले काटेर फाल्यौँ जुन सड्यो र त्यसको सट्टामा हामीले अर्को उहाँको जुन राम्रो तिघ्रा थियो त्यहाँबाट माथिको छाला, छाला भनेर पुरै मोटो छाला होइन, माथिको छाला निकालेर त्यसमा टाँसेका छौँ। र अहिले के छ भने उहाँको जुन हामीले चालेको यो चाहिँ हामीले 18 दिन अगाडि छाला टाँस्यौँ र अहिले छाला उहाँको जुन अर्को खुट्टामा छ त्यसमा 100% टेक अफ छ। त्यो जति हामीले यता निकालेर अर्कोमा टाँस्यौँ त्यो पुरै पुरै लिएको छ शरीरले उहाँको। अब अहिले खालि त्यही उहाँको जुन डिस्चार्ज निक्लिन्छ अलिअलि, त्यसलाई पनि अहिले त्यो पनि पहिलाभन्दा धेरै कम भएर गइसकेको छ र उहाँले यही अनुसारै अब निकट भविष्यमै कति समय लाग्छ भनेर चाहिँ भन्न गाह्रो छ, तर छिटै नै अब पहिलाको जस्तो अवस्था रहेन, छिटै नै उहाँलाई यहाँबाट छुट्टी गर्ने सक्ने अवस्था छ।
धेरै कुरा सत्य आएको छ, केही कुरा मात्रै फेक आएको छ, त्यो चाहिँ कसरी बाहिरियो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो त अब होइन, त्यो कसरी आयो त्यो त उहाँलाई सोध्नु पऱ्यो, त्यसमा म डिस्कसै गर्न चाहन्न। वास्तवमा हाम्रो त खालि के भने पेसेन्टको कन्सर्न आयो भने त्यो पेसेन्टलाई के भइरहेको छ उपचार र कसरी जान्छौँ हामी त्यो भन्ने चाहिँ नि त्यो हिसाबले गरे हो। अब कसैले कुन हिसाबले के निकाल्यो के गर्यो भन्ने पछि लाग्ने थाल्ने हाम्रो कामै होइन है। र म अहिले भने जे लेख्नु भएको त्यसलाई लेसनको रूपमा लिन्छु मैले, किनभने भोलि काहीँ कमजोरी भयो त्यो हामी हटाउँछौँ, त्यो गर्छौँ, तर नर्भिकले त्यस्तो काम गर्दैन। यो कुरा चाहिँ मेरो एसुरेन्स तपाईँलाई।
यदि त्यो सुरुमै अपरेसन गरेको भए चाहिँ, अघि डाक्टर सरले थोरै कुरा निकाल्नु भएको थियो, सुरुमै अपरेसन गरेको भए चाहिँ होइन माथि।
सक्ने भए हुनाले हामीलाई त्यस्तो विरक्त अथवा विभत्स स्थिति देख्दैनौँ हामीले, जुन अरू बाँकीले देख्नुहुने हुनाले त्यो सिम्पथी अलिकति बढ्ता जाने मात्रै हो। तर जुन मेन कन्सर्न जुन मेडिकल साइन्समा जुन हस्पिटल अक्वायर्ड इन्फेक्सन भन्ने एउटा ठुलो चिज हो, जुन चाहिँ यहाँ मात्र होइन अमेरिकामा पनि यो चिजबाट मान्छेहरू डराउँछन्, त्यसैबाट डराउन खोज्या मात्रै हो, केही पनि होइन।
सर, डाक्टर प्रवीणलाई एउटा क्वेसन, जुन इन्फेक्सन उहाँ देव बहादुरजीलाई भएको छ होइन, त्यसलाई चाहिँ मेडिकल टर्ममा ठ्याक्कै के भन्छन् नाम?
हजुर, Necrotizing fasciitis, diabetic induced necrotizing fasciitis.
Okay, thank you.
Certificate प्राप्त प्याथोलोजी भएको छ नेपालको अहिले एउटा मात्रै त्यो हस्पिटल जसले यो पाएको छ भने त्यो किसिमको स्टेपमा चाहिँ हामी गइरहेको छौँ, अगाडि बढिरहेको छौँ कि यहाँ नै कुनै पनि रोगको उपचार नर्भिकभित्रै, नेपालभित्रै, हाम्रै देशभित्र हुन्छ भन्ने जुन सोच हो त्यो सोचलाई हामी अगाडि बढाउन लागेको छौँ। त्यो हाम्रो।
अरू साथीहरूको कि इन्द्र सर कसरी आउनुहुन्छ सर, केही जिज्ञासा छ कि?
अब हामी त भर्खर आइयो होइन, खास जिज्ञासा राख्ने भन्दा पनि सुन्नै पाइएन, अब के भन्ने।
ढिलो भयो नि त।
होइन, 4.5 भन्ने जस्तो लागेको थियो।